पर्खाइ कसैको छ पर्खाइ,
कसैको छ बिदाई,
कसैको छ पर्खाइ,
कसैको छ बिदाई।
मर्नु र बाँच्नु छ रमाई यहाँ,
मर्नु र हाँस्नु छ रमाई यहाँ।
यो हो कस्तो पर्खाइ,
यो हो कस्तो पर्खाइ।
कसैलाई जिन्दगीमा सम्पत्तिको लोभ कति, कसैलाई जिन्दगीमा मृत्युको खोज कति।
अनायासैमा अल्मलिएको
विवशताले निम्त्याएको यो हो कस्तो पर्खाइ,
यो हो कस्तो पर्खाइ।
पर्खाइ।
मैले एउटा कुरा बुझ्न सकिनँ, सधैँ तिमीसँग यस्तै घटना किन घट्छन्?
तिमी नै होइन तरुनी छँदाखेरि मलाई जबरजस्ती लोग्ने बनाउने? साउनमा आँखा फुटेको गोरु सधैँ हरियो देख्छ भनेको यही हो।
सपना त सपनै हुन्छ, कहाँ विपना जस्तो हुन्छ र नानी?
नम्रताले जसलाई मन पराई पराई सक्यो।
मैले नबोल्नु भनेको होइन, किन बोलेकी?
त्यसपछि के भयो? उहाँ जिउँदै हुनुहुन्छ?
यस बेलासम्म आइपुगेन होइन, अफिस सकेपछि कहाँ जाँदो रहेछ? सधैँ यस्तै गरिरहन्छ।
सरी उर्मिला, हेर न आज पनि घर आउने ढिला भयो।
त्यही बहाना त गर्छौ नि सधैँ।
होइन उर्मिला, तिमीले भन्न खोजेको के स्पष्टसँग भन त। म के गरौँ, अफिसै छोडिदिउँ?
तिमीलाई के थाहा पर्खाइको पीडा कति डरलाग्दो हुन्छ भनेर।
म तिमीलाई कसरी सम्झाउँ उर्मिला, छाती चिरेर देखाउँ म तिमीलाई? कसलाई के थाहा मेरो मुटुभित्रको ज्वाला दनदनी तन्किएको कुरा।
त्यो अफिस भनेको नि त निजी समय हुन्छ होला नि।
होइन उर्मिला, के भन्दैछौ तिमी? यो त्यो मिटिङमा म लोग्ने मान्छे मात्र थिएँ।
अरू लोग्ने मान्छेहरू पनि त थिए, उनीहरूको पनि घर परिवार होला, श्रीमती होलिन्, अनि घर परिवार श्रीमती उनीहरूलाई पनि कुरेर बसेका थिए होलान्। अनि म मात्र मेरो घरमा श्रीमती कुरेर बसेकी छे भनेर मिटिङै छोडेर निक्लेर हिँडौँ।
ल ल, मिटिङ र सिटिङ गरेर आयो नि खाना त खान्छ होला नि। खाना सेलाइसक्यो, हातमुख धोएर आऊ छिटो।
मुटुभित्र 24 घन्टा बिजिरहने काँडा पालेर बस्नुपर्ने यो कस्तो पर्खाइ? थाहा छैन कसले कसलाई कसरी पर्खिरहेको छ। यो जिन्दगी कसरी बाँचिरहेछु म।
बिदाई, कसैको छ पर्खाइ, कसैको छ बिदाई। मर्नु र बाँच्नु छ रमाई यहाँ, मर्नु र बाँच्नु छ रमाई यहाँ। यो हो कस्तो पर्खाइ,
सुन्दरका बा परिबन्धमा परे जस्तो छ।
यो हो
के त्यही आइमाईसँग छन् त? उसले यहाँ आउन नदिएकी हो त?
पर्खाइ।
पर्खाइको पीडा त भोग्दै आएको थिएँ भने यो पनि म थपिदिन्छु।
कसैको छ पर्खाइ, कसैको छ बिदाई।
आमा, फेरि किन तपाईँ टोलाएर बसिरहनु भएको?
छोरी, तिमीले स्कुलको पढाइ पनि पुरा गरिहाल्यौ। उता तिम्रो मामाले एउटा असल केटा फेला परेको छ भन्दै थिए मसँग। हेर न, छोरी मान्छेको जात सधैँ माइती घरमा बसेर पनि त भएन नि बा।
आमा, तपाईँ पनि के नचाहिँदो कुरा गर्नुहुन्छ?
मैले तेरै भलाइको लागि भनेको नानी। हेर, छोरी चेली भएपछि सधैँ माइती घरमा बस्नु हुँदैन नानी। असल घर असल केटा पाउनु ठुलो भाग्यको कुरा हो। एउटी छोरी हुर्की बढिसकेपछि सबैभन्दा बढी चिन्ता आमा बाउलाई हुँदो रहेछ। सबैले भन्थे, हो रहेछ नानी।
हेर्नुहोस् आमा, तपाईँ पनि यस्तो रोगी हुनुहुन्छ, भाइ सानै छ, दाइ पनि सहरमा दुःख गर्दै हुनुहुन्छ। यस्तो अवस्थामा मलाई बिहे गर्नु छैन। के तपाईँको छोरीले आजसम्म?
मैले त्यस्तो भन्न खोजेकी होइन छोरी। हेर, यहाँको समाजै ठिक छैन। म जस्ती उमेर न वयस्की मान्छेलाई आफ्नो दुःख गरेर त सजिलैसँग बाँच्न दिएका छैनन्। तिमी त हुर्केर बढेकी छोरी, तिमी माथि पनि कुनै घटना नघट्ला भन्न सकिँदैन। यसकै पिरले मलाई झन् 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 गलाउँदै लगेको छ छोरी।
शङ्काले लङ्का जलाउँछ भन्थे, ठिकै हो रहेछ। तपाईँलाई म माथि विश्वास छैन कि कसो?
यत्रो पढे लेखेकी छोरीलाई म कसरी सम्झाउँ?
ठिकै छ, तपाईँको यस्तै इच्छा हो भने मेरो भन्नु केही छैन।
पर्खाइ।
साधुराम।
हजुर।
राम्रोसँग बराल।
हस् साहुबा।
तेरो साउनी आउँदैछ।
ए साउनी आउने रे? कहिले साहुबा?
भोलि। राम्रोसँग चिटिक्क पारेर राख्नु।
ए साहुबा, तपाईँ धन्नै नमान्नु न, यो घर आँगन त म चिटिक्क बनाएर राखिहाल्छु नि।
कोठाको लुगासुगा तन्दा सन्दा राम्रोसँग धोइधाई चिटिक्क पारेर राख्नु।
हस् साहुबा।
अनि भान्सा कोठा पूजा कोठा सफा गरेर चिटिक्क पारेर राख्नु नि।
हे साहुबा, त्यति नै भनिराख्नुपर्छ मलाई? त्यो त म सधैँ गरिरहेकै छु नि।
यहाँ सुन, यहाँ को को आए, को कोसँग बसे, के के कुरा गरे भनेर नाना थरीका कुरा सोध्छे, राम्रोसँग मिलाएर भन्नु नि।
हा साहुबा, त्यति पनि सम्झाइराख्नुपर्छ त? त्यति कुरो त म मिलाइहाल्छु नि, आखिर तपाईँको सेवक न परेँ।
ल ल ठिक छ।
तपाईँको सेवा गर्दा गर्दै यस्तो मिलाउने कुरो त कण्ठै भइसक्यो। यो कुरामा तपाईँ ढुक्क भए हुन्छ, आखिरमा साधुराम न परेँ।
यहाँ सुन साधुराम, म एकछिन ध्यान गर्छु, त राम्रोसँग बढाएर मिठो चिया एक कप माथि लिएर आ।
हस् साहुबा।
मामा।
किन?
अब त म घर जाउँ कि जस्तो लाग्यो।
ल सीता, तिमीले के भने कि? यहाँ प्रहरीले अपराधी खोजिरहेको छ, कुनै पनि बेला तिमीलाई बोलाउन सक्छ।
खै मामा, मलाई त यहाँबाट पनि न्याय पाएला जस्तो लागेको छैन।
किन र सीता?
अपराधी खोज्ने भनेको पुलिस नै हामीसँग त्यस्तो रिसाए जस्तो गरी बोलिरहेको थियो।
कोही कोही त्यस्तै हुन्छन् सीता, जे भए पनि हामीले आशा मार्नु त भएन नि।
दाइ दिदीहरू समेत हुँदा त्यस्तो रुखा बोली थियो, झन् म एक्लै भए त। मलाई त पुलिसको अफिस सम्झँदा नै झन् डर लाग्न थालिसक्यो। खै के पो हुने हो?
डराउनु पर्दैन सीता, जे भने हामी छौँ नि तिमीसँग। प्रहरीले अपराधी खोजी गरेन भने हामी त्योभन्दा पनि माथि उजुर गरौँला।
माथि त झन् डरलाग्दो छ कि के थाहा।
त्यस्तो हुँदैन, ऊबाट भएन भने महिला प्रहरी सेल गएर भनौँला नि।
घर छोडेर आएको पनि यत्तिका दिन भइसक्यो। बुवा आमा के गर्दै हुनुहुन्छ होला? कति पिर गरिराख्नु भएको होला।
धत लाटी, हेर तिमीलाई केही हुँदैन। ती अपराधीहरूको टुङ्गो नलाएर छोड्ने हो भने तिमी जस्ता सयौँ सीताहरू बेचिन सक्छन्। दुःख मानेर हरेस खाने होइन सीता, दुःखलाई त सामना पो गर्न सक्नुपर्छ। यसरी बस्ने हो भने अपराधीको मनोबल अझ बढ्न सक्छ।
मलाई त झन्झन डर लागिरहेको छ।
सीता, डर जसलाई पनि लाग्छ, डरलाई नै साहसमा बदल्नुपर्छ। बरु शान्त हावामा बस, जाऊ।
हस् मामा।
पर्खाइ।
डर जसलाई पनि लाग्छ, डरलाई नै साहसमा बदल्नुपर्छ। बरु शान्त हावामा बस, जाऊ।
हस् मामा।
तँलाई यति काम गर्न पनि बिहानभरि लाग्छ होइन?
गरेकै छु नि, कति कराइरहनु भएको, सकि नसके नि गरेकै छु।
तँलाई मुखाले तेरो त कामभन्दा बढी थुत्नु मात्र चल्छ होइन? हुन त मान्छेलाई भनेको भए पो लाग्थ्यो, पशुलाई भनेर के लाग्थ्यो।
भो आमा, तपाईँ धेरै नकराउनुहोस्। आज रातिदेखि मलाई टाउको दुखेर फुट्ला जस्तो भएको छ। त्यही भएर बिहान उठेर धेरै काम गर्न नै सकेको छैन।
भो भो, धेरै सङ पार्नु पर्दैन, तेरो काम ठग्ने बानी मलाई राम्रोसँग थाहा छ। के गर्नु, आफ्नो फुरफुरोमा यस्तो लेखेको रहेछ। हुन त आफ्नै छोरो मूर्ख भएपछि कसको के लाग्छ र?
होइन, के भयो ताती, किन चलाउनु भएको थियो?
सोध्न उहाँ महारानीलाई, केही काम गर्नु पर्यो कि खालि बहाना मात्र बनाउँछ?
आमा, मेरो विश्वास गर्नु, मलाई सन्चो नभएरै हो।
अझै मसँग मुखामुख गर्छेस्?
त्यो त नभन्नु ताती। होला, तन्त नभए पनि होला, ल त माथि त तरी हो, तर यता नाता हुन्छ र।
भो त पनि योपट्टि लागेर यसको ओढ्न डाक, यसको बानी नै ठिक छैन। हुन त यसका बाबामा गतिलो भए पो यो ठिक हुने।
यदि उस्तो गल्ती नै छ भने पनि ताती यसरी बाउ आमालाई छोएर प्यात्त मन दुख्ने गरेर भन्नु त हुँदैन त ताती। तपाईँ पनि त यो घरमा एक दिन त बुहारी नै भएर भित्राउनु भएको थियो नि, आज पो तातो हुनुभयो त।
भो भो नसिका, त गोजेङ्ग्राले सिकाइराख्नु पर्दैन मलाई।
हेर्नु ताती, बुहारी भने त तपाईँको छोरी भन्दा पनि नजिकको ताइनो हो, जुन थाइनो तपाईँको जिन्दगीको अन्तिम क्षणसम्म रहिरहन्छ।
तैँले मलाई सिकाइराख्नु पर्दैन, आफ्नो छोरी जस्तो अर्काको छोरी कहिले हुँदो रहेनछ।
त्यही त तपाईँ जस्तो हजारौँ तातोहरूले नबुझेर नै विभिन्न समस्याहरू आइरहन्छ। हेर्नु ताती, यदि तपाईँले उनलाई आफ्नो छोरी जस्तै माया दिने हो भने यदि उनले पनि तपाईँलाई आफ्नो आमा जस्तै माया गर्छिन्।
त जेसुकै भन्थे, सासू भनेको सासू हो, बुहारी भनेको बुहारी नै हो।
हो, यही पुरातन सोचले गर्दा नै हाम्रो समाजमा यही कुराको चेतना छैन के। हाम्रो नेपालमा महिला हिंसाको बारेमा ठुला ठुला सभा सम्मेलन हुन्छ, भाषण हुन्छ, तर महिला हिंसाको दर भनेकै प्रत्येक घर घर टोल टोलबाट ठुलो भइरहेको छ। महिलामाथि महिलाले नै हिंसा गरिरहेछन्। त्यसकारण यो महिला हिंसा रोक्नको लागि पहिला सुरुमा आफ्नै घरबाट तपाईँले सुरुवात गर्न सक्नुपर्छ। बुहारीको समस्या तातुले, तातुको समस्या बुहारीले बुझ्नुपर्छ के। त्यसरी पो समस्याको हल हुन्छ त, त्यसरी ढ्वाक्क रिसाउनु हुन्न के ताती, बुझ्नुभयो?
हुन त हो।
को हो म चिन त?
मेरो प्राण, तिम्रो त म गन्धले पनि चिन्छु नि, खै हटाउ हात।
मेरी बसु, तिमीले आफ्नो प्राणको मात्र गन्ध थाहा पाउँछौ कि त्यो साधुरामको पनि?
हैत्तेरी, तिमीलाई पनि त्यो साधुरामको भूतले सताउनुसम्म सतायो है। तिमी पनि जतिखेर भयो उसैको नाम मात्रै लिइरहन्छौ। यही पारा हो भने शङ्काले लङ्का जलाउला नि।
मेरी बसु, यदि म घरमा नभएको मौका पारी त्यो साधुराम तिमी एक्लै भएको बेलामा आयो भने तिमी के गर्छौ?
तिमी चिन्तै नगर न प्राणनाथ, यदि त्यसले त्यस्तो आँट गर्यो भने म त्यसलाई लाठै लाठाले हानेर लखेट्छु।
म जाने बित्तिकै त्यो साधुराम आयो भने?
तिमीलाई अझैसम्म पनि तिम्रो बस्सुको विश्वास लाग्दैन है? हेर साधुराम,
साधुराम, मैले तिमीलाई माने बसु, मैले तिमीलाई माने।
साधुराम
ओ, मै हो साधुराम। तिमी त निकै सिपालु रहेछौ नि आफ्नो लोग्नेलाई ढाँट्नलाई। साँच्ची त्यो लाउरे लाउर चाहिँ कहिले जान्छ नि?
तँलाई अर्काको लोग्ने लाउर जानु र आउनुसँग के मतलब?
हेर बसन्ती, यसरी नरिसाउ न। म त तिमीलाई तिम्रो लाउरेले भन्दा पनि धेरै माया गर्छु।
कसैको छ जिन्दगीमा गाँस बासको व्यथा कति, कसैको छ जिन्दगीमा
यसरी अर्काको दाम्पत्य जीवनमा आगो छर्काएर आफ्नो स्वार्थ पुरा गर्ने मानिसहरू समाजका शत्रु हुन्। यिनीहरू जस्ताले गर्दा नै हाम्रो समाजको मान मर्यादामाथि आँच आउने हुनाले
बोबो, मलाई तेरो भाषण सुन्नु छैन।
यस्तो कुरामा सबैजना सचेत हुनुपर्छ, बुझ्यौ?
पर्खाइ।